नमस्ते सबैजनालाई, नमस्ते नमस्ते नमस्ते, ह्याप्पी होली है सबैजनालाई। हालत खराब भयो है, बिहानदेखि आएर काम गरेको गरेँ गरेको गरेँ, मैले त क्यामेरा उठाउनु फुर्सद पनि पाएन क्या, त्यस्तो बिजी भइगयो क्या। अनि होइन जति काम भए पनि क्या एकचोटि क्यामेरा त उठाउनै पर्छ भनेर चाहिँ मैले टक्क भ्लग बनाउनु लाग्यो। हालत त नाजुक छ, तपाईँले थाहा पाइसक्नुभयो होला। यहाँ छाता ओढेर अहिले क्यामेरा समातेर भिडियो बनाइरहेको छु, किनभने पानी त्यस्तै धुमधार परिरहेको। ओ काकी, ओ काकी, पठाइदिनु त भाइलाई। अनि आज चाहिँ हाम्रो रोपाइँभन्दा पनि हिलाउने कार्यक्रम हुँदैछ। देख्न सक्नुहुन्छ तल यत्रो विधि भइसक्यो क्या, तल ऊ तलदेखि हाम्रो मम्मीहरू त्यहाँ चाहिँ रोपिरहनु भएको उतापट्टिको। अनि यहाँ चाहिँ माथि चाहिँ हाम्रो हिलाइरह। अनि खै विशाल आउला भनेको आउँदै आएन, बाटोमा छ भन्थ्यो। बाबा यहाँ आउनुभएको बाबा, ठिक छ नि? होइन भिडियो पनि गर्नुपर्छ भनेर के। ठुलो तपाईँले सम्झाइदियो ठ्याक्कै। ए ठुलोले खै त भन्नुभएको थियो, अनि ठ्याक्कै याद आयो। अनि मोबाइलहरू सबै पारी पखाल्न राखेको थिएँ, अनि त्यही भएर यो अलिकति टाइम लाग्छ होला यसलाई हिलाउन। विशाल आउँदैछु भन्थ्यो, कहाँ हो? अनि जे अनि एकछिन त भिडियो बनाउनु पऱ्यो नि, उसले गर्छ, म यसो भिडियो बनाए जस्तो गर्छु। धमाधम रोपाइ चलिरह। होइन तपाईँलाई देखाइदिउँ भनेर नि। होइन तपाईँ यस्तो खास मान्छे, ठुलोबडा मान्छे, ठुलो जस्तो मान्छेलाई देखाउनु पऱ्यो नि। हाम्रो चल्दो पल्दो हाम्रो ठुलो एकदमै। कहिले तपाईँहरूको रोपाइ?
अहिले हो नि भने अहिले खाइहाल्ने भने
अहिले हो? त्यही भएर यहाँ तल लाएर लाखेन है?
त्यसलाई गएर खाउने क्या आज तेरो त्यो बिघा
ए
हो त्यो त लगेर खिचेर उयो रोपारहरूको देखाइदियो पऱ्यो।
ठिक छ ठिक छ।
कति बजी लिएर गएको थिएँ?
कहाँ
उता दिनु।
त्यो थाहा भएन, त्यो
तेरो यो हेर्दाखेरि कुन मोबाइलबाट हेर्ने?
लगिसक्यो त नि लग्नु त। अनि हाम्रो घरभन्दा माथि चाहिँ एउटा हजुरबा हुनुहुन्थ्यो, चन्दन भाइ चिन्नुहुन्छ? चन्दन भाइको चाहिँ हजुरबा चाहिँ हिजो बेलुका बित्नु भयो कि, रेस्ट इन पिस बुवालाई है। अनि हिजो बेलुका गएको थिएँ म घर आएर एकदमै थकेको थिएँ अनि सुतिसकेको थिएँ। दाइले फोन गरेर आइज हजुरबा यस्तो यस्तो हुनुभएछ भनेर। अनि हिजो बेलुका 1 बजीसम्म त्यहीँ माथि बस्यो। अनि 1 बजीसम्म बसेर आएर अनि बल्ल सुतेर अनि फेरि 5 बजी उठेर यहाँ आएको। ल शिवे मम्मी हात हल्लाइदिनु यसो। मम्मी चाहिँ अर्काको मेला जानुभयो उमा। बाघ मारे मान्छे आइहाल्यो नि यस्तो मरेको। कति बजी सुत्यो?
10 बजे।
ए 10 बजी रे।
1 बजी त गएर सुतेको हुन्छ।
अनि हामी नि 1 बजी तिमी सँगै त गयो नि, मरिजामा तिमी सँगसँगै गयो, तिमी गएछ अनि तिमीभन्दा ए तिमी गइसकेपछि बल्ल म गएको साँच्ची।
कोही अलि चाँडै गएको थियो।
हजुर त्यसै
कोही पनि थिएन, हामी ढाँडबारीको मान्छे आएपछि गएको हो।
ल म पनि त्यही ढाँडबारी मान्छे आएपछि त गएको नि। ल ल छिर छिर ल,
कहाँ छिर्ने बाटो अहिले म त लै माछाले म रेडी भएर आएको।
कस्तो छिर्ने?
कोही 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 गराउनु भएको छ।
ए आज पार्टी हो क्या भन्छ।
पैसा धेरै रक्सी भर्नु परेन।
त्यसो भए यसो भाइको एकछिन
दिउँसोबाट गरौँ ल अब।
ल। भोक पनि बेब्बाले लागिरहेको छ, झन् त खाजा बनाइदिनु भएको थियो मम्मीले, भात सात भुटिदिनु भएको थियो, त्यही खाएर अनि म चाहिँ आएको थिएँ।
के त
ल ठिक छ, अब फेरि अब यहाँ उकाल्छ, अब त्यो उकाल्ने बेला ओइ भयो। ए गाह्रो यार रोपाइ गर्नु नि, थेट।
उकाल्ने गर्नु होइन।
लडेन।
गाह्रो छ बाबु। ए बाबा, बाबा पानी हाले हे। त्यहाँ बस्नु।
ए
तँलाई नि हिलो खेल्नु मन लाग्छ र?
मन त लाखा।
हँ? अब स्कुल गइरहोस् के हिलो खेल्ने नि, के हो त नि?
स्कुल त जान्थेँ नि, छातै नभएर छाता भोटे मामा लैदियो त।
यो चाहिँ छाता नभएर स्कुल नगएर अरे होइन त? अलग त छाता नभएर स्कुल गयो नगइदिए। ठिक छ, ठिक छ। ल अब यो धेरै छैन, एउटा दुईवटा तिनवटा चारवटा गर। अब ससानो सुर्काहरू छ तलदेखि यहाँ भ्याउँदै आएको। टायर चाहिँ नयाँ छ, जे होस् बुढा टोटोले। अरूभन्दा पनि त्यो आली नगाउँदा चाहिँ त्यहाँ त्यति बेला चाहिँ चाहिन्छ कि, किनभने पानी जति सबै गर्छ नि त, नडरा केही नि हुन्न। ओइ भत्केर
के को चिन्ह लेख
ऊ हो बसको हो।
बाइकको बसको।
अँ कहाँ बाइक त्यति सानो ठुलो चेन्ज हुन्छ त नि,
अब के थाहा झन् कत्रो लामो मोटो छ नि।
गाडी बसको हो। ल अब ऊ त्यो ऊ त्यहाँबाट उकाल्ने हो, गाह्रो छ फेरि त्यतिखेर नि। ए मच्चिनु पर्छ फेरि यार। ओके यो पनि भ्याइयो, अब दौडिनु पर्छ। अनि मेरो पछि पछि दौडिनु पर्छ बुझिस्। क्यामेरा यहाँ दाइलाई देखाउनु पर्छ। ल आइज
जे भन्
पख त, ए बस्ने तलै बस्नु तलै।
तल लड्दैन के। यहाँनिर अलिक गइरह पानी, यहाँनिर पानी गइरह
तेरो म क्यामेरा कहाँ छ हेर त।
त्यही छ देखाइराखु। इस पानी गयो, यो पानी गयो यहाँनिर सबै।
ठिकै के केले टोक्यो यार, टोक्यो यार घाँटी टोक्यो।
भने त्यस्तो।
छाता भएन, मागे भए छाता दिन्थ्यो तर मैले।
के त झन् अब मम्मीले अब नजा मेरो यहाँ काम हो भन्ने त्यहाँ गइनँ।
ठिक छ, त स्कुल नगएको पनि धेरै काम लाग्यो होइन? स्कुल जान पाएन भनेर रोइरहेको थियो कि यो चाहिँ च्यालेन्ज चाहिँ होइन, स्कुल जानु पाएन भनेर रोएको थियो कि किन रोएको मलाई थाहा के।
मिसले कराउँछ अनि त्यही
यत्रो गराउँछ, गर्लफ्रेन्डले गराउँछ भन्न यसले आज त्यसै अम्फटा आयो।
मिसले कराउँछ नि, मिसले थाहा मिसले कराउँछ
ओह उतातिर हेलो भनिदिनु, हेलो भनिदिनु। आया सब भ्याइसक्यो बिचरा, गाह्रो छ। हाम्रो पनि अब सकिन सकिन लागिसक्यो लगभग, धेरै छैन। यहाँ हो त्यहाँ हो, अनि त्यो माथि बाबा अनि बाबा हुनुभएको, त्यसपछि सकिन्छ होइन त?
सकिन्छ।
के भएको थियो नाकमा?
के त के भयो होइन
गर्लफ्रेन्ड टोक्दै भिरो आयो, यस्तो बच्चा थियो। हामी 12 पढेर छोड्दाखेरि त छमाही कति थियो त?
साथमा
छमाही अहिले कति हो? नौमा हो, 10मा पुगिसक्यो त। आमा ल ल ल प्रगति गर। ल अब यो गरौँ, त्यसपछि अनि उतापट्टि हाल्नु पर्ला, गाह्रो छ। अलि धेरै भत्काउने क्या ट्र्याक्टरले त। हान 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 सिबे लजाएको त। ल ओके, गाह्रो। उतापट्टि होला नि, त्यहीँबाट लानु त भन्नु। बाबा यहाँबाट हाल्ने कि सिधै सिधै हाल्ने कि हो? यहीँबाट उनीहरूले त्यताले हाल्यो भने दुईवटा अलि भत्किन्छ कि, त्यता नि भत्किन्छ, माथि पनि भत्किन्छ कि, माथि गर्ने। ए ल ल सिधै लैजा। ल बिस्तारै आइज।
यहाँ छुट्ने होइन
कहाँ हो?
अनि लुटुटु गइसक्यो।
बिस्तारै बिस्तारै,
यहाँबाट कति राम्रो रहेछ।
गाह्रो छ। उतापट्टि पो लगाएर रहेछ। अब हाम्रो भनेको 1 2 3टा मात्र हो, धेरै छैन नै। यति गरेपछि अनि बाक्से चाहिँ दिउँसो हुन्छ होला। बाक्से गरेपछि चाहिँ अनि मम्मीहरूले आएर रोप्नुहुन्छ। सायद म रोपेको दिन पनि आउँछु। रोप्ने चाहिँ भोलि है फेरि प्लिज है। बाक्से चाहिँ अब कहिले हुन्छ, दिउँसो नै हुन्छ कि बाक्से भोलि हुन्छ, त्यो त अब म तपाईँलाई भनिहाल्छु नि। ल एकछिनलाई चाहिँ त्यहाँ रोपाइ गरिदिनु हुन्छ, म चाहिँ थकै मार्छु एकछिन। ल यहाँ चाहिँ यहाँ पानी चाहिँ पुगेको रहन्छ, हिल्लामै छ पुरै त्यो यो ए हिलोमा के अरे त्यो लेतो मात्र छ कि पानी नभएर त्यो त्यति तालिएको छैन, अनि टायर गुनुनु फस्यो क्या, त्यही भएर चाहिँ एकछिन रेस्ट गरेर त्यहाँ पानी हाल्दैछ। अनि ल पानी फर्काउनु जाने हो को जाने हो?
म जाने नि।
यो भिज्दैछ अनि म ट्र्याक्टर निस्किएपछि बल्ल जाने हो।
भोलि त आएर भन्छ नि
साफ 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 हेर्नु न, तिम्रो भोलि देखाउँछु म, पख न,
मुखिया साहब भन्न यहाँ छत
तिम्रो भोलि देखाउँछु म।
साउ यसो अलि यो भएन, यता अलि यो अलि भएन।
साउ मालदाले भाइ यो 6वटा हो कि 7वटा पुरो पक्ल पक्ल बनाइन्थ्यो होला यार।
एकैचोटि हानिदिनु। अस्ति उहाँ ढुकुर लगाएर गएर झोल बनाएर छोरीलाई खानु त्यो बुढीले।
हँ?
लएर बुढीलाई झोल बनाउनु लाग्यो।
मलाई जा मलाई जाम भन्थेँ, म त भयो भनेर। ओहो ड्राइभर साहब जोत्नु परेर आउँछ, हाल्दै हुन्छ ठुलो बाबालाई। तर अब यो त धेरै छैन, अब एक दुई तिनवटा भ्याइदिनु पाएँ अनि आनन्दै हुन्छ। अनि भोलि चाहिँ बक्से 4जना, विशाल, म, बाबा अनि भेनाजु हुनुहुन्छ। तर यसपालि चाहिँ सिबे ओइ जे होस् यसपालि चाहिँ धेरै राम्रो गरेँ। पहिला त कहाँ ए भगवान् त्यो तान्दा तान्दा वाक्कै भएको थियो पहिला त यार। त्यो त अलिकति हो, यो त अहिले त कुन चाहिँ पनि त्यो खासै फरक, कुन चाहिँ मात्रै छोडे नि हुन्छ नि त। पहिला त कहाँ भवसारै बनाइदिनु बनाउनु नि। मम्मीहरू त्यहाँ खाजा खान जानुभएको जस्तो छ, गाह्रो छ। ल ल आउँछ त मुखिया साहब, ल भोलि भेटौँ ल। ल अब एकछिन यो पानी सानी भरिन्छ, त्यसपछि यो भ्याएपछि अन्त हाम्रो यो गर्छ त्यो गर्छ त्यो गर्छ, त्यसपछि अनि सकिन्छ। ल अब बाँकी चाहिँ बाबाले गर्दै हुनुहुन्छ, अनि म चाहिँ यो कुलोमा आइरहेको पानीलाई चाहिँ यसो फर्काउन जानु पर्यो माथि बाँध खोलामा। पानी, यो पानी फेरि ऊ हुन्छ नि त, यो पानी चाहिँ ऊ त्यो
खोला मजाले फर्काउने, त्यहाँबाट पुलिया पानी यतापट्टि चाहिँ ढकन लाएर त्यहाँबाट फर्काउने, त्यहाँबाट तल चाहिँ यसरी चाहिँ स्याउला हालेर थुन्ने।
हजुर अँ ओके ल हजुर हस् हस् जो आज्ञा। ल अब बाँध खोलामा जाऊँ, चाल तरमा गएर आँप पनि खानुपर्छ।
खाने।
अँ के के खाने भन्, आँप खानुपर्छ, त्यहाँ के के छ सबै घाँस सास सबै खाएर आउनुपर्छ। ल यस्तो जिउ स्याउछ भए हालत यस्तो खाएर दाइको हालत कस्तो भएको देखाइदियो त,
यस्तो भाइ
यस्तो हालत पुरै जिउ चिलाइसकेको कि स्याउ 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 गरिरहेको कि। ल ओके पहिला बाँध खोलामा पुगौँ, अनि त्यसपछि अब थुनफान कार्यक्रम त भइहाल्छ नि। ल हामी चाहिँ अहिले बाँध खोला आइसकेँ, यही नै हो पानी थुन्नु पर्ने चाहिँ। अनि अर्को चाहिँ सुरुमा चाहिँ बाबाले माथि गएर थुन पहिला, अनि त्यसपछि यहाँ आएर चाहिँ स्याउलाहरू कोचेर चाहिँ थुन्नुपर्छ भन्नुभएको थियो। सबभन्दा पहिला चाहिँ सुप मोडक। तैँले क्यामेरा कता फर्काएको छस् त?
यतै खानु देखाइराख्यो त गुलिया।
अमिलो अमिलो छ तर ठिक छ। कस्तो देखियो? कहाँ तेरो क्यामेरा? त क्यामेरामा हेर्न अन्त ध्यान नदिने गदा। कस्तो हेर्नु? तेरो मुख छ?
ल त यो पखालिदिनु, म अघिदेखि भनिरहेको त्यही पखाल्न जानु लागेको। ल देखाइराख्यो क्या।
आहा मजाले आइज। मेन भनेको यहाँ चाहिँ हो यत्रो आँखा होला यार। असम्म एकछिन आँप नखा त।
यतिको भयो हुन्न च्यालेन्ज?
यहाँमा चाहिँ ढुङ्गाले हान्ने भन्थे के भयो? गयो भयो बाबा।
यतिको भए त हुन्छ होला नि है?
हुन्छ।
कतिको चिसो लाग्यो पानी है? खाइदियो। मोबाइल कता फर्केको थियो त
चप्पल फुकाल्न आएको है। अनि मेरो चप्पल बगायो भने अलिक टेन्सन हुन्छ नि त। चप्पल बगायो भने अलिक टेन्सन हुन्छ नि।
ल ओके, अब घर गएर मजाले नुहाउनु पर्छ होइन? पानी आइया यत्तिकै थुनिसी जति नि हुन्छ है,
पानी त ट्याप्पै भयो
यत्तिकै थुनिसी भइहाल्यो नि, हुन्न र?
अनि हुन्छ।
ल
खाने
अब आँप साप के के पाइन्छ, जे जे पाइन्छ त्यति खाम, त्यति भेट्टाइस्।
खोल्दै म त्यो
जाडो भएको थिएन यो अमिलो आँप आएर झन् जाडो भयो यार। आमा कस्तो डेन्जर खाइदिएन नि, गम गम गम। हामी पहिला पढेको स्कुल पानी त यत्रो त आइरह, ट्याप्पी बनाउनु पर्ने, यो खासै केही फरक पर्दैन। ओइ कहाँ गएको त कता? हजुर ल अब अरू काम छैन, सिधै घरतिर जाऊँ अनि नुहाइधुवाइ गरौँ है, भात सात खाऊँ, अरू केही नै खाएर काम नै। अलराइट फ्याम, घर आएँ, घर आएर नुहाइधुवाइ गरेँ अनि त्यसपछि खाना पनि खाएको छैन। बाबा भर्खर नुहाउनु भएको छ, मम्मी आउँदै, मम्मीले त खाना खानु होला किनभने मम्मीले त खाजा खानुभयो। अनि ल यार थेत्तो जिउ चिलाएको थियो, आनन्द भयो। नुहाएर टक्क रेस्ट गर्दैछु। अब एक म्याप लिन्छु मजाले, खाना खाएर मजाले सुत्छु होला। कुमार दाले फोन गर्नुभएको छ, म रोपाइँमा थिएँ नि त, थाहा पाइनँ। सो त्यही हो। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नुहोला। अनि नयाँ आउनेले च्यानल सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्यो कमेन्ट बक्समा है कमेन्ट गरिदिनु होला। सो आजको लागि बिदा लिन चाहन्छु। So bye guys, see you.